पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो, कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा, शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा।
बबाल स्क्रान्टनको सबैभन्दा ठुलो प्रोग्राम गुरुङ लोसार भएको छ। एकदम दामी, सबैले मन पराइदिएको छ।
बफेको सेट पनि रेडी भइसकेको छ है हाम्रोबाट। हामीले स्टेज पनि रेडी गरिसक्यौँ हामीले अहिले। अब बेलुन लगाउने तर्खरमा छौँ हामी। बेलुन पनि लगभग लगभग तयार भइसकेको अवस्था छ है। हाम्रो काम गर्ने साथीभाइहरू चाहिँ यहाँ छ।
गरिरहेछौँ र वर्षौँभरिको दुःखहरू बिर्सेर हामी आज नाचिरहेछौँ र गाइरहेछौँ र धेरैभन्दा धेरै मनोरञ्जन गरिरहेछौँ।
लाउरे दाइ, प्लिज।
मन्दिरमाथि राखेको गजुरको धेरै माया पाए है हजुरको जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झाझा।
हजुरहरू दाइरो रूपमा बस्नको लागि हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। र हाम्रो कोअर्डिनेटर पनि हुनुहुन्छ है त गुरु, हाम्रो गुरुङ समाजबाट।
उहाँलाई स्टेजमा आउन लागि हामी आह्वान गर्न चाहन्छौँ। उहाँको गीत छ आलु तामाले।
Let's welcome Aite Gurung on the stage, please. ताली।
उठ्यो, बस्यो, उठ्यो, बस्यो, उठ्यो। आहा। अन्त कतै टेक्दिन पाइलो, आफ्नै गाउँमा गर्ने हो रमाइलो, जाडो लागिराछ। आज मलाई उनीको पछ्यौरी छजलको आइराछ। अन्त कतै टेक्दिन
यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि लोसरमा मैले इङ्ग्लिस गीत गाएँ, आफ्नो संस्कृतिको गीत गाउनु पर्ने थियो। कस्तो अनौठो लाग्यो कि कस्तो, के सुझाव प्लिज?
तिमीले एकदम राम्रो गायौ। अमेरिका जस्तो ठाउँमा आएर पनि, नेपालबाट आएर पनि अमेरिकन इङ्ग्लिस गीत आफै रचेर, आफै सिर्जना गरेर, अनि म्युजिक पनि आफै राखेर तिमीले गायौ। आफ्नै स्वरमा रहेको गीत एकदम खुसी लाग्यो। प्रगति एकदम राम्रो छ। यसरी प्रगति उन्नति गर्दै जानु होला।
ल, सबैजनालाई फेरि म यो सोध्नेवाला छु होइन, कस्तो खालको भयो त यसपालिको लोसर भनेर होइन। ल, धेरै त मान्छे त आएको छैन नि, आउने क्रम चाहिँ जारी छ। अब सोध्छु म, आउनु न। काका, कस्तो लाग्यो यसपालिको लोसर?
एकदम राम्रो, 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 साह्रै राम्रो।
केही कमी कमजोरी केही छ कि?
कमी कमजोरी त मैले देखिनँ। अब प्रायः अब देख्नेले भन्दा पनि राम्रो भयो भनेर भन्नुहुन्छ होइन। मैले देख्ने राम्रै भयो, जे होस्।
ल, तपाईँलाई काकालाई 2025 को चाहिँ शुभकामना छ है त।
Thank you, धन्यवाद।
2025 को चाहिँ यो अहिले प्रोग्राम भएको हो। 26 को चाहिँ आउनु बाँकी छ है, त्यस्तो छ। हाम्रो अध्यक्ष पनि हुनुहुन्छ हाम्रो दाइ होइन, अध्यक्ष पनि हुनुहुन्छ दाइ। आज चाहिँ भेट भए अझै मजा आउँथ्यो। यसपालिको लोसर कस्तो लाग्यो भनिदिनु न।
अब हाम्रो लागि त सबै ठिकै नै जस्तो लाग्यो र अरूतिर फिडब्याक यताउति सुन्दा नि सबैले राम्रो भनिदिँदा चाहिँ राम्रै भयो जस्तो लागेको छ हामीहरूलाई। जे जस्तो सबैको उपस्थितिले सफल भएको हो, यो हामीले मात्रै सफल गरेको होइन। जे जति आइदिनु भयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो प्रोग्राम हाम्रो यो लोसर सफल पनि भयो र हामी पनि सन्तुष्टि छौँ सबै आइदिनु भएकोमा, त्यही भएर नै सफल भएको जस्तो लागेको छ हामीलाई।
यो लोसर 2006 को हो कि 2005 को हो त?
यो खास चाहिँ लोसर 2005 को हो, 2005, 25 को चाहिँ हो, तर आएर हामीले खासै मनाउनु पर्ने 30-31मा थियो, डिसेम्बर 30-31मा। समय नमिलेको कारणले गर्दाखेरि हामीले त्यसलाई सारेर चाहिँ जनवरी 4मा सारेकोले गर्दाखेरि चाहिँ 2025 to 2026 भनेर हामीले ब्यानरमा हालिदिएको छौँ। र खासै चाहिँ हाम्रो 2025 को चाहिँ हो ल्होसार, आएर 2026मा मनाइयो।
2025 को त हामीले ल्होसार मनाइहाल्यौँ, सबैलाई जानकारी पनि छ। 2006 आउनु बाँकी छ होइन र दाइ?
2006 कस्तो?
2026को त अब ल्होसार मनाउनु बाँकी नै छ नि होइन र?
2026को मनाउनु बाँकी नै छ। अब त्यो 2026को चाहिँ खास आउने भनेको 2026को डिसेम्बर 30-31मा हो। तर त्यो समयमा ठ्याक्कै त्यही मनाउन पाए चाहिँ राम्रो हुन्थ्यो। हलको व्यवस्था, अब ठाउँको व्यवस्था नभएकोले गर्दाखेरि, नमिलेकोले गर्दाखेरि सायद हामीले 27मा गएर मनाउनु पर्ने हुन्छ कि यदि हामीले समय मिल्यो र हलहरू मिल्यो भने 26मै पनि मनाउन सक्छौँ।
धेरै धेरै धन्यवाद। 2026को धेरै धेरै शुभकामना दिन चाहन्छु हजुर।
धन्यवाद।
त्यही त, कमल, कस्तो लाग्यो त्यसपालिको भन्ने छोटोमा?
यो पालिको ल्होसार, तामाङ ल्होसार चाहिँ एकदम ग्रान्ड भयो होइन, राम्रो भयो। धेरै साथीभाइहरू पनि आइदिनु भयो, एकदम राम्रो भयो। म चाहिँ धेरै सन्तुष्टि भएँ।
Thank you so much. तपाईँलाई पनि शुभकामना छ है अब आउने वर्षको लागि। यसपालि ल्होसारको कस्तो अनुभव कस्तो?
रमाइलो भयो, रमाइलो भयो, राम्रो भयो यसपालिको प्रोग्राम। हामीले जुन प्रकारले सोचेको थियौँ त्योभन्दा पनि बढ्ता राम्रो भयो। हामीले स्क्रान्टनमा यतिको प्रोग्राम विगतमा गर्न सकेका थिएनौँ, यसपालि हामीले गर्न सक्यौँ। र योभन्दा पनि आगामी दिनमा चाहिँ हामी एकदम भव्य सभ्य, एकदम उल्लासमय चाहिँ मनाउँछौँ भन्ने हामी आशा लिएका छौँ। र यसो भन्दैकन गर्दाखेरि यसो भन्दैकन गर्दाखेरि म स्क्रान्टनवासी ग्रोसरी स्टोरहरू भयो, होम केयर भयो र हाम्रो स्क्रान्टनमा रहेका विभिन्न महानुभावहरू स्क्रान्टन कम्युनिटीबाट आउनुभयो, उहाँहरू सबैलाई र व्यक्तिगत तर्फबाट पनि सहयोग गरिदिनु भयो, यसको लागि उहाँहरू सबै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलिक छोटोमा। Thank you. अनि आगामी आउने वर्षको लागि पनि शुभकामना छ धेरै धेरै।
Thank you तपाईँलाई पनि। र यस्तै गरी क्यामेराम्यानलाई पनि thank you, सबैलाई thank you.
Thank you so much. अहिले हामी छौँ 2025को चाहिँ ल्होसारको कार्यक्रमको चाहिँ यो कार्यक्रम चाहिँ किन भन्दाखेरि चाहिँ हामीले चाहिँ जुन पनि सघाउने भाइ बहिनीहरू जति छ उनीहरूलाई चाहिँ खाना खुवाउनुको लागि चाहिँ हामीले चाहिँ आमन्त्रण गरेको थियौँ र उनीहरू आउँदै हुनुहुन्छ र आउने क्रम अझै जारी छ र म यसरी सोध्ने क्रम चाहिँ बाँकी नै राख्छु है त। Mary, Mary, how are you today?
म चाहिँ यहाँनिर खाएर होइन, टन्न खाएर टन्नै बसिरहेको छु, काममा जानेलाई रेडी। अब काममा जाने म। ह्याप्पी ल्होसार।
यो त महँगो पनि हो नि त, तर यो अझै भइसकेको छैन यस्तो। 250।
एकदम राम्रो भयो हाम्रो, होइन? लोसार सकिसके पछाडि यो चाहिँ एप्रिसिएसन लन्च हो। हामीलाई जति पनि सहयोग गर्नुहुने साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले एप्रिसिएसन लन्च राखेको छौँ। आजको दिन एकदम रमाइलो भइरहेछ।
ल, thank you. 2026 को शुभकामना छ ल जीवन तिमीलाई।
तपाईँलाई पनि है दाजु, ल।
धेरै धेरै धन्यवाद।
सुनको बाला हातैमा, नौगेडी माला गलैमा, चाँदीको कल्ली खुट्टैमा, लाइदिउला झललै पारेर, लाइदिउला झललै पारेर। जाम है सोल्टिनी मुगलानमा, सुनकोशी नदी तरेर, यो नौलो सहर।
अनि जो जो आउनुभयो, जो जसले सहायता गर्नुभयो, त्यसको लागि thank you. Happy Losar, फेरि पनि यसरी मनाउन पाऊँ। एकदम उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु गुरुङ कम्युनिटी स्क्रान्टनलाई।
Thank you so much. तपाईँलाई पनि शुभकामना छ 2026 को ल।
हस्, thank you.
नमस्ते भान्जा। हामी फेरि जम्का भेट भएको छौँ यहाँनिर अहिले यसो भलिन्टियरको लागि, होइन? केही यो लोसरको बारेमा केही टुटफुट, केही यस्तो भए हुन्थ्यो जस्तो केही अलिक मनमा के लागेको छ तपाईँलाई?
खोइ, मलाई त त्यस्तो लागेको छैन। एकदम यो बाजी लोसर साह्रै दामी भयो, साह्रै रमाइलो भयो। यो स्क्रान्टनमा यति रमाइलो सधैँ चाहिँ भएको थिएन, यो बाजी चाहिँ साह्रै रमाइलो भयो। अरू केही छैन, धेरै राम्रो भयो। फेरि फेरि समय सालमा यस्तै गर्नु पाऊँ भन्ने आशा छ, त्यति।
केही अब हुन्छ नि, मनमा लागेको कुरोहरू के यो भए हुन्थ्यो जस्तो केही छ कि?
छैन, अहिले मलाई चाहिँ छैन।
Thank you, thank you. तपाईँलाई पनि धेरै धेरै शुभकामना छ 2025 को, 26 को। हाम्रो त्यसै गरिकन, ल, ठिक छ त। अहिले चाहिँ हामी यो जुन पनि हामी 2025 को लोसर गरेको थियौँ र त्यसमा चाहिँ हामीले जति पनि सहभागी भएको व्यक्ति, जो पनि छोरी मान्छे, केटा मान्छे जो पनि हुनुहुन्थ्यो, अनि उनीहरूको लागि चाहिँ कस्तो भयो त लोसर भनेर चाहिँ मैले भिडियो गर्नको लागि गरेको हो, खासै रिमेम्बरको लागि गरेको है त। म फेरि सोध्छु म।
यसरी दिनु अनि नानाले पनि पक्रेर बोल्नुहुन्छ क्या, तपाईँले।
ल, यसपालि हामी लोसर मनाइहाल्यौँ 2025 को, होइन? तपाईँ पनि आउनुभएको थियो, कस्तो लाग्यो त यसपालिको लोसर भनिदिनु न।
सबैभन्दा पहिले चाहिँ सबैलाई इन्भिटेसन पठाएकोमा अनि प्लस मलाई पठाएकोमा चाहिँ एकदम खुसी छु। अनि जति छ नि यो स्क्रान्टनमा प्रोग्रामहरू पहिले पहिले पनि गरेको हो, होइन, हामीले पनि गरेको हो, अरूले पनि गरेको हो, तर एमङ that all, होइन, सबैभन्दा चाहिँ राम्रो चाहिँ यो लोसर चाहिँ लागेको थियो मलाई चाहिँ, प्लस अरूहरूलाई पनि सबैलाई त्यस्तो लागेको मैले सुन्नमा आएको पनि, अनि मलाई पनि त्यस्तो लागेको। एकदम राम्रो भयो। अनि सबै कुराहरू मिलेको, म्यानेजमेन्ट पनि मिलेको, होइन, खानपानदेखि लिएर अतिथिहरूदेखि लिएर सबै सबै एभ्रिथिङ चाहिँ एकदम राम्रो भएको थियो। अनि फेरि फेरि आउने यसमा पनि यस्तै खालको गर्नु होला।
Thank you so much Lila नानालाई, thank you so much. र तपाईँलाई धेरै धेरै शुभकामना पनि छ आउने 2026 को है त हजुरलाई। ल, अब
सम्पन्न भएको छ, एकदम भव्य रूपमा सम्पन्न भयो। यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण Bhutanese Community of Scranton, स्क्रान्टनमा रहेका सम्पूर्ण होम केयरहरू, स्क्रान्टनमा रहेका सम्पूर्ण ग्रोसरी स्टोर र व्यक्तिगत रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई हामी गुरुङ समाज, गुरुङ परिवार स्क्रान्टनबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै आगामी दिनमा हजुरहरूको साथ सपोर्ट र हौसला आउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कट गर।
महेन्द्रजी, मैले भिडियो गरिरहेको छु है।
ए, हुन्छ हुन्छ हुन्छ। होइन होइन, यो बोल्दिनँ। ठिक छ, खानेकुरा रहेछ, खाना आइयो होइन। Thank you so much Gurung family.
झलक साहेब, मैले स्क्रान्टनमा यो लोसर कार्यक्रममा इङ्ग्लिस सङ्गीत गाएको छु। अनि तपाईँले देख्नुभयो भएन मलाई थाहा भएन, तर मान्छेहरूले भन्छ पहिलोचोटि रेकर्ड गरेको चाहिँ बलि नै हो स्क्रान्टनमा इङ्ग्लिस सङ भनेर भन्दैछ नि, तपाईँलाई कस्तो लाग्छ?
यो गीतलाई खासै धेरै राम्रोसँगले अवलोकन गर्न नपाए पनि मैले एउटा कामको बावजुदले पनि सुन्न चाहिँ मैले सुनेँ, किनभने स्टार्टिङमा पनि सुनेको, तपाईँले प्र्याक्टिस गर्दा पनि सुनेको, अनि तपाईँको यो भिजुअल र भिडियो आएको पनि सुनेको। तर यसमा चाहिँ मेरो चाहिँ सल्लाह के छ भने स्क्रान्टनमा आएर चाहिँ एउटा चाहिँ पहिलो स्क्रान्टन भित्रबाट तपाईँले एउटा इङ्ग्लिस सङ गाउनुभएको छ, यसलाई एप्रिसिएट गर्नुपर्छ। किन भन्दाखेरि यो इङ्ग्लिस सङहरू मात्रै होइन, अरू अरू नेपाली सङहरू गाउनुलाई पनि त्यति सजिलो चाहिँ छैन है। गीत गाउनु, गीत सङ्गीत भनेको यस्तो एउटा माध्यम हो, त्यो सजिलो चाहिँ छैन। तर तपाईँले त्यसमा पनि एउटा इङ्ग्लिस सङलाई तपाईँले लिनुभएको छ, गाउनुभयो, मैले सुनेँ। तर फुल सुन्न नपाए पनि थोरै मात्रामा सुनेँ मैले। तर यो इङ्ग्लिस सङलाई लिएर तपाईँले गाउनुभएको छ। अब स्वर त त्यतिकै राम्रो भइहाल्यो, तर शब्दहरूलाई पनि निहालेर हेर्दाखेरि चाहिँ मेरो तर्फबाट चाहिँ म एप्रिसिएटै गर्छु, एप्रिसिएटेड छु।
गाडी झपेर राख्थेँ मैले, काका आउन होइन के अरे काका अहिले आउनु भनेर कान्छीले। फेरि हामी त त्यहाँ उत्रेर उँभो गयो, मान्छे छैन कोही।
तपाईँहरूले सहयोग गर्नुभएको यो खातामा तपाईँहरूको नाम छ। तपाईँहरू सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ गुरुङ समाज स्क्रान्टनले, किनभने तपाईँहरूको यो सहयोगले गर्दाखेरि नै हाम्रो प्रोग्राम सक्सेस भएको हो, लोसर कार्यक्रम हो। अनि मैले तपाईँहरूको नाम यहाँ हेर्दैछु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यो कहाँनिर पर्छ, तपाईँहरूको नाम कहाँ छ, छुटेको छ भने चाहिँ माफ गर्नुहोला। रमाइलो कुरोहरू छ यो भिडियोभित्र, धेरै रमाइलो गरिएको छ, खाएको भिडियोहरू सम्पूर्ण छ है। त्यसो भन्दै फेरि पनि नमरे बाँचे दाइबोले साँचे भन्दै अर्को वर्ष भेट हुन्छ हुँदैन थाहा छैन, तर आजको लागि चाहिँ भने तपाईँहरूलाई बाई बाई भन्नुभन्दा अगाडि
किप it up भरे सबैजनाले होइन, यो तमु लोसर स्क्रान्टनलाई चाहिँ माया गर्नु होला। नेक्स्ट इयर नभए पनि अर्को इयर आउँछ है, तपाईँहरू सबैजनाले माया गरिदिनु होला। यो जतिको स्क्रान्टनमा आजसम्मको प्रोग्राम कहिले पनि भएको छैन, यो ग्यारेन्टीको साथ सबैले सोध्नु होला। सबैजनाले एकदमै धेरै एप्रिसिएट गर्नुभएको छ, माया गर्नुभएको छ। किप it up सबैजनालाई।
Thank you so much Jhalak Rai. त्यसो भन्दै म पनि बिदा लिन्छु यहाँबाट। मेरो भिडियो हेर्दै हुनुहुन्थ्यो भने चाहिँ जे होस् बबलसँगले रहनु चाहिँ नबिर्सिनु होला।